मोरङको मिक्लाजुङ 1मा बाख्रा पकेट क्षेत्र विस्तारका निमित्त उन्नत बोयर जातको बोका वितरण गरिएको छ। मासुमा आत्मनिर्भर बनाउनका निमित्त बाख्रा पकेट क्षेत्र विस्तार गरिएको हो। बाख्रा पकेट क्षेत्रका लागि 60वटा उन्नत जातको बोयर बोका वितरण गरिएको छ। 46,68,000 रुपियाँ बराबरको 60वटा बोयर जातको बोका वितरण गरी मासुमा आत्मनिर्भर बनाउने योजनाका साथ काम थालिएको जनाइएको छ। गरिबी निवारण तथा उत्पादनमूलक कार्यमा जोडेर स्वरोजगार बनाउने उद्देश्यले सञ्चालन गरिएको बाख्रा पालन पकेट क्षेत्र कार्यक्रममा भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङको 75% अनुदान र कृषकको 25%को साझेदारी रहेको छ। कृषक समूहका अध्यक्ष वीरेन्द्र लिम्बूले गरिबी र बेरोजगारीको समस्या हटाउन बाख्रा पालन कार्यक्रमले सहयोगी भूमिका खेल्ने बताउनु भएको छ।
यो सरकारी बजेट 35 लाख पारेका थियौँ प्रदेशबाट। यो तपाईँ उन्नत जातको बोका, बोयर बोका किन्ने भनेर हामीले माग्यौँ, पर्यो पनि। तपाईँको सरकारले 75% अनुदान दिए हामीलाई सरकारले। त्यही अनुसार हाम्रो यहाँ 60 जना क्यामुने कृषक समूहका सदस्यहरूलाई योभन्दा अगाडि पनि पर्दै आएको थिए, अगाडि पनि दिँदै त क्रमश दिने क्रममा अहिले पहिले नपाउनेहरूलाई चाहिँ फेरि 60 जनालाई छानेर बोका वितरण गर्दैछौँ आज। त्यसमा हामीले 25% निकाल्नुपर्ने एकजना कृषकले थियो। लगभग यो 77,000 भन्दा अलिकति माथिको प्रति बोटा परेको छ। त्यसमा हामीले 25% निकालेका छौँ के अरे कृषकबाट। त्यही तरिकाले हामीले यो मिक्लाजुङ एकलाई चाहिँ बृहत तरिकाले बाख्रा पालन गर्ने भनेर हाम्रो योजना गरिरहेछौँ। हामी लोकल माउमा क्रस गराउने र यसको यो उन्नत जातको बोकाको बच्चा चाहिँ छिट्टो बढ्ने र राम्रो हुने रहेछ र त्यसबाट फाइदा छिटो बढेपछि ठुल्ठुला बच्चा हुने, त्यसैले त्यसमा चाहिँ हाम्रो अलिकति रहर बढेकोले गर्दाखेरि चाहिँ एकदम राम्रो छ। योभन्दा अगाडि पनि हामीले पालेर हेरेका थियौँ, फाटाफुटा लिएर। यत्रो यत्रो बजेटमा त यो जस्तो ठुलो बजेट त परेको थिएन। अब त्यही पहिले फाटाफुटा सानोतिनो बजेटले गर्दाखेरि त्यति बेला हामीले अनुसन्धान गऱ्यौँ, यहाँनिर हेऱ्यौँ, राम्रै हुँदो रहेछ। त्यसपछि हामीले बृहत रूपमा पैसा माग्यौँ, पऱ्यो पनि। 60 जनालाई लक्षित गरेर 60वटा बोका आज वितरण गर्छौँ।
भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङका प्रमुख डाक्टर अजय कुमार शाहले बाख्रा पालक कृषक बढ्दै जाँदा मासुमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ बोका वितरण गरिएको बताउनु भएको छ।
यो आर्थिक वर्ष 2080-81मा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङको स्वीकृत कार्यक्रम अन्तर्गत बृहत्तर बाख्रा प्रवर्धन कार्यक्रम रहेको थियो र हामीले जिल्लाभरिको लागि सूचना आह्वान गरेका थियौँ। सूचना आह्वान पश्चात विभिन्न ठाउँबाट करिब 9 जना प्रस्तावकहरूले प्रस्ताव दर्ता गराउनुभयो र हाम्रा प्रदेश सरकारले पारित गरेको ऐन नियम मापदण्डको आधारमा हामी टोली परिचालन गरी स्थलगत अनुगमन पश्चात मूल्याङ्कन कार्य सम्पन्न भयो र त्यसमा चाहिँ क्यामुनी कृषक समूह छनौट हुन सफल भयो र हाम्रा चाहिँ छनौट समितिबाट त्यो निर्णय भएपछि पुनः फेरि हामीले कहीँ कसैलाई कुनै त्यस्ता छनौट भएमा कुनै गुनासो छ भने उजुरी दिन वा निवेदन दिन पनि 7 दिनको म्यादसहितको हामीले सूचना दिएका थियौँ र तत्पश्चात चाहिँ हामीले यहाँ उहाँहरूसित सम्झौता गऱ्यौँ र सम्झौता चाहिँ वैशाखको 7 गते र सम्पन्न हुने मिति यही 2081 ज्येष्ठ महिनाको 15 गते रहेको र यसमा चाहिँ हामी यहाँ आएर स्थलगत रूपमा पनि सम्भावनाहरू अध्ययन गर्दाखेरि उहाँहरूको विशेष माग चाहिँ नस्ल सुधारको लागि बोयर बोका नै उहाँहरूको किसानहरूको इच्छा रहेको र यसो डुल्ने क्रममा अनुगमन गर्ने क्रममा पनि हामीले त्यो चाहिँ सम्भावना रहेको र उपयुक्त हुने ठहरसहित त्यसरी हामीले 30 जना किसानको गोठ गोठमै खोर खोरमै गएर अनुगमन गरे पश्चात त्यस पश्चात हाम्रो सम्झौतामा ती किसानहरूसित यी बोका खरिदको कार्य क्रियाकलाप हुने गरी सम्झौता गरेको हो। र हाम्रो चाहिँ आशा अपेक्षा के छ भन्दाखेरि अब यी बोयर जातका बोकाको चाहिँ वृद्धि विकास अलिक अरूको तुलनामा अलिकति बढी हुने, मासु लाग्ने दर अलिक बढी हुने र यसको चाहिँ अन्य किसानहरूको नै रोजाइमा परेको हुँदा अब यसलाई प्रवर्धन गर्न र किसानको इच्छा अनुसारै हामीले यो कार्यक्रमलाई अगाडि सारेको हो। र यसबाट हामीले अपेक्षा के गरेका छौँ भने यी बोकाहरूबाट उहाँहरूले पाल्नु भएको जुन क्रस बाख्राहरू छन्, केही त बोयर बोकाहरू पनि यहाँ आएको छ। गत वर्ष पनि हामीले 4वटा अन्य किसानहरूलाई, अहिले 60 किसान बाहेक अन्य किसानहरूले 4वटा चाहिँ बोकाहरू यहाँ कार्यक्रम मार्फत प्राप्त गर्नुभएको थियो भने उहाँहरूको पनि अनुभव चाहिँ सुखद रहेको, उहाँहरूले पनि होइन यो त ठिक छ भन्ने उहाँहरूको भनाइरहेकोले अब अहिलेका यी 60 किसानहरूले यी बोकाहरूलाई आफ्नो खोरमा रहेका बाख्राहरूसित मिसाए र अब जन्मिने जुन पाठापाठीहरू त्यसको चाहिँ नस्ल सुधार हुने र मासु लाग्ने दर वा चाहिँ अलिकति उच्च मूल्यमा बिक्री हुने र किसानहरूको आय आर्जनमा पनि टेवा पुग्ने यी सोचसहित यी उद्देश्य साथ यी कार्यक्रम यहाँ सञ्चालन भएको हो।
नागरिकलाई विभिन्न पकेट कार्यक्रम मार्फत उत्पादनमूलक कार्यक्रममा जोडेर युवालाई उद्यमशील बनाउन कार्यक्रम सञ्चालन गर्दै आएको जनाइएको छ। नसल सुधार गरेर उत्पादन वृद्धि गर्नका लागि बोका वितरण गरिएको मिक्लाजुङ वार्ड नम्बर 1 का वार्ड अध्यक्ष पर्वत राईले बताउनु भएको छ।
हामीले पहिले पनि सामान्य रूपमा यो बोयर बोकाको कार्यक्रम गरेका थियौँ गाउँपालिकाबाट। अनि यही पशु भेटनेरी पशु अस्पताल सेवाबाट कार्यालयबाट पनि हामीले सानो भोल्युममा गरेका थियौँ। दुईवटा तिनवटाको कार्यक्रम गरेर यहाँ लिएर प्रयोग गर्दाखेरि राम्रै भएको पाइयो। राम्रै भएपछि हुँदो रहेछ भन्ने भइसकेपछि अब अलिकति यहाँ बाख्रा नपाल्ने कुनै घर छैन। 720 घरमा चाहिँ बाख्रा नपाल्ने कुनै घर छैन। सबै बाख्रा पाल्ने नै, बाख्रा पालेर व्यवसाय गर्ने नै के अरे सबै घरधुरी भएको हुँदाखेरि यहाँ बाख्राको अलिक ठुलै कार्यक्रम गरौँ भन्ने एउटा चाहिँ भावना जाग्यो। त्यस पछाडि हामी कार्यक्रमको खोजीमा लाग्यौँ। कार्यक्रम खोजी गर्दाखेरि भेटनरी पशु अस्पताल कार्यक्रम कार्यालयले चाहिँ यो सूचना यो साउन भदौतिर निकालेको थियो। त्यसमा हामीले एप्रोच गऱ्यौँ। हाम्रो क्यामुने कृषक समूह भन्ने चाहिँ एउटा चाहिँ कृषक समूह छ, त्यहाँबाट हामीले एप्रोच गऱ्यौँ र गर्दाखेरि यो त्यो सम्बन्धित कार्यालयबाट हामीलाई यो कार्यक्रम प्राप्त भयो र हामीले आज यो कार्यक्रम गर्न सफल भयौँ। एकदम यहाँका किसानहरू खुसी छन्, उत्साहित छन्। बाख्रा पालन गरेर आम्दानी अभिवृद्धि गरिन्छ भन्ने एउटा विश्वास लिएर एकदम उत्साहका साथ यहाँ किसानहरू अहिले देखिरहनु भएको छ। यहाँ एकदम अत्यन्तै उत्साहित भएर चाहिँ किसानहरू बाख्रा बुझ्न एकदम तयार छन्।
बोयर बोकाले वाडा क्षेत्रमा उन्नत जातका बाख्राको वंशवृद्धि हुने वाडा कार्यालयले जनाएको छ। खँदिलो जिउडालको हुने बाख्रामा बोयर जात उन्नत र चाँडै मासु बढ्ने मानिन्छ। वाडा कार्यालयको संयोजनमा उन्नत जातको बोका पाएपछि कृषकहरूले खुसी प्रकट गरेका छन्।
एकदम खुसी लागिरहेछ। अब पहिलोचोटि भन्दा पनि दोस्रोचोटि मैले लगिरहेको छु। योभन्दा अगाडि चाहिँ अब धेरै बोका आउँदाखेरि चाहिँ यसको चाहिँ जात त्यति निस्केन होइन। अब अहिले चाहिँ खोरमा अरू बोका हटाएर यही बोकालाई प्रयोग गर्न चाहिँ लागिरहेको छु होइन। अब चाहिँ निस्कन्छ भन्ने आशा छ। बाख्रा हाम्रो अहिले मेरोमा 15-20वटा 30-40वटा थियो, अहिले अलिक घटाएर मैले 15-20वटा चाहिँ अहिले हेरेको छु। सम्भावना चाहिँ भएकै ठाउँ हो होइन, तर अहिले चाहिँ मान्छे अब बाहिर जाने हुँदाखेरि गोठालो पाउनु छोडियो सर। अहिले गोठालो एकदम ऊ छ होइन, हाम्रा छोरा सबै गर्छन्। अब बुढाबुढी भएपछि बाख्रो चाहिँ के भन्छ भने हाम्रो यो खरी बाख्रो चाहिँ अब जङ्गल चराउनुपर्छ, अनि अब घाँस काटेर सम्भव हुँदैन, अब चराउनु पर्ने भएको कारणले अब गोठाला चाहिँ अलिक कम पाएकोले अब अलिक अब सम्भव हुँदाहुँदै पनि असम्भवहरू छन्।